भोलि बिहानै तपाईहरुले गेमभित्र CS र्याङ्कको सिजन चेन्ज भएको देख्न सक्नुहुनेछ। एक गेम CS rank खेल्नुभयो भने यो ब्याकप्याकको स्किन फ्रीमा क्लेम गर्न पाउनुहुनेछ। त्यसै गरी र्याङ्क पुस गर्दै जाँदा डायमन्ड 1 रिच गर्नुभयो भने चाहिँ यो कर्डको स्किन फ्रीमा क्लेम गर्न पाउनुहुनेछ। हिरोइक रिच गर्दाखेरि चाहिँ यो ग्रीन कलरको टी सर्ट फ्रीमा क्लेम गर्न पाउनुहुनेछ। साथमा यो अवतार र ब्यानरहरू पनि पाउनुहुनेछ। साथमै तपाईहरुले इलाइट मास्टर रिच गर्नुहुन्छ भने चाहिँ यो प्यानको स्किन पनि पर्मानेन्ट क्लेम गर्न पाउनुहुनेछ। त्यसै गरी आज राति 12 बजे एन एप्पल डे नामको बुया पास आउनेछ र त्योसँग रिलेटेड यो रिङ इभेन्ट पनि तपाईहरुले गेमभित्र देख्न सक्नुहुनेछ। साथमा त्यो बुया पासको तपाईहरु 100 लेभल क्रस गर्नुहुन्छ भने चाहिँ यो ओल्ड इलाइट पासको मेल फिमेल बन्डलहरू पनि त्यहाँ तपाईहरुले रिपिटमा देख्न सक्नुहुनेछ, रिटर्न आएको देख्न सक्नुहुनेछ 100 लेभल पछिको बक्समा है त। यहाँ तपाईहरुले यो इलाइट पाससँग रिलेटेड मेल फिमेल बन्डलहरू मात्रै होइन, दुईटा इलाइट पाससँग रिलेटेड सबै कुराहरू जे जे आएको थियो त्यो सबै कुराहरू चाहिँ रिटर्नमा देख्न सक्नुहुनेछ। अब त्यो कुराहरू यो कुराहरू सबै निकाल्नलाई त लकमै डिपेन्ड गर्छ। त्यसै गरी यो पोस्टरको अनुसार चाहिँ तपाईहरुले भोलि बिहान केही मिसनहरू कम्प्लिट गरेर यो प्याराफलको स्किन चाहिँ फ्रीमा क्लेम गर्न पाउनुहुनेछ। त्यसै गरी पर्सिको दिन चाहिँ गेमभित्र इभो भल्टमा रोटेसन हुनेछ। यहाँ तपाईहरुले स्पेसल इभो फार्मस र इभो युएमपी चाहिँ रिटर्न आएको देख्न सक्नुहुनेछ। त्यसै गरी अगस्त मन्थको मिस्ट्री सप चाहिँ कन्फर्म भइसकेको छ। यो चाहिँ तपाईहरुले जिन्सको थिममा चाहिँ देख्न सक्नुहुनेछ। प्यान्ट होस् सर्ट होस् सबै कुरा चाहिँ जिन्सको देख्न सक्नुहुनेछ। मेल बन्डल, फिमेल बन्डल, प्यान्टको स्किन, ब्याकप्याकहरू यताउति जे जे पनि यो मिस्ट्री सपभित्र आउँछ नि सबै जिन्सकै हुन्छ। जस्तै यो प्यारासुट पनि जिन्सकै डिजाइन गरिएको छ। त्यसै गरी 4 या 5 अगस्तको दिन चाहिँ तपाईहरुले गेमभित्र रे मिस्टेरियो बन्डलसँग रिलेटेड रिङ इभेन्ट चाहिँ देख्न सक्नुहुनेछ। अहिलेसम्म चाहिँ युनिभर्सल रिङ इभेन्ट देखाइएको छ। यहाँ तपाईहरुले स्पेसल रे मिस्टेरियोवाला बन्डल, रे मिस्टेरियोवाला बन्डलसँग रिलेटेड ग्लुवल र साथमा तपाईहरुले यो कारको स्किन चाहिँ देख्न सक्नुहुनेछ। साथमा यो ला पार्का रिटर्न्स नामको मास्क पनि यो रिङ इभेन्टभित्र देख्न सक्नुहुनेछ। त्यसै गरी 7 या 8 अगस्तको दिन चाहिँ तपाईहरुले गेमभित्र रे मिस्टेरियोसँग related the champion is here नामको इमोट फ्याडेड व्हीलभित्र देख्न सक्नुहुनेछ। त्यसै गरी ब्लड मुनको थिममा डिजाइन गरिएको यो स्कारलेट वारियर बन्डल चाहिँ तपाईहरुले 23 अगस्तको दिन चाहिँ गेमभित्र रिङ इभेन्टमा देख्न सक्नुहुनेछ। यहाँ तपाईहरुले स्कारलेट वारियर बन्डल सँगसँगै जम्बी समुराई बन्डल पनि देख्न सक्नुहुनेछ। अनि यो स्ट्रिट वारियर बन्डल पनि देख्न सक्नुहुनेछ। साथमा यो स्क्लेप्स नामको समुराई बन्डल पनि देख्न सक्नुहुनेछ। यसो भिडियोलाई रोकेर राइट साइडमा तपाईहरुले टोकनहरू चाहिँ हेर्न सक्नुहुनेछ। यो सबै बन्डलहरू चाहिँ युनिभर्सल रिङ इभेन्टको लागि कन्फर्म गरिएको छ। त्यसै गरी ब्लड मुनको थिममा डिजाइन गरिएको स्कारलेट फिनिस नामको यो न्यू इमोट र साथमा तपाईहरुले पोजेस्ड वारियर नामको यो जम्बी समुराई बन्डलसँग रिलेटेड इमोट, साथमा यो हार्ट ब्रोकन इमोट र ब्लेड फ्रम हार्ट नामको इमोट पनि रिटर्नमा आएको देख्न सक्नुहुनेछ। एउटा न्यू इमोट, तीनटा ओल्ड इमोट चाहिँ यो इमोट रोयलभित्र हुनेछन्। यो इमोट रोयल चाहिँ 19 या 21 अगस्तको दिन गेमभित्र देख्न सक्नुहुनेछ। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै यस्तै अपडेट्सहरूको लागि फलो गरेर राख्नुहोला। बाई।